तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गठबन्धनमा तिक्तता चुलिँदै प्रचण्ड र ओलीबीच भनाभन। गठबन्धनमा खटपट देखिँदा हौसिँदै नेपाली काङ्ग्रेस, नेकपा एमालेमा त्रास, माओवादी ढुक्क। कता जाँदैछ हाम्रो राजनीति, हाम्रो संसद? आज 2 बजे संसदको बैठक बस्दै लुम्बिनी सरकारले पायो पूर्णता। को को बने मन्त्री, यसबारे जानकारी। विवेकशील साझाको अध्यक्ष चयन भएकोमा समीक्षा बास्कोटालाई रविन्द्र मिश्रको शुभकामना। राजीनामा दिएको भनिएको केसीलाई पनि मन्त्रालयको जिम्मेवारी दियो। गठबन्धनभित्र बढ्यो तिक्तता, ओली र प्रचण्डबीच सम्बन्ध चिसिँदै। गठबन्धन तिक्तता चुलिँदै गएपछि काङ्ग्रेस भयो खुसी। जति घाम ताप्यो उति चिसो समुद्र। कार्यकाल सकेपछि राष्ट्रपति निष्क्रिय बस्नुहुन्न, एमालेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने चितवनमा चितवनवासीहरूलाई भने यस्तो। पार्टीको नाम फेर्ने रणनीतिमा प्रचण्डको दावी, माओवादी अर्को चुनावमा सबैभन्दा ठूलो शक्ति भएर उदाउनेछ। अर्को चुनावमा माओवादीलाई भेट्न कसैले सक्ने छैनन्। प्रहरीले चिकित्सक कुटेको विरोधमा आज देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेक सबै सेवा बन्द। नेपाल तरुण दललाई गतिशील बनाउनु आजको आवश्यकता भएको भनाई। लुम्बिनीमा आज मन्त्री परिषद विस्तार, एमाले र साना दलद्वारा मन्त्रीको टुङ्गो लगाइँदै। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज गृह जिल्ला झापा जाँदै अस्पताल बन्दको कार्यक्रम फिर्ता लिन स्वास्थ्य मन्त्रालयको आग्रह। लुम्बिनी प्रदेश मन्त्री परिषदको टुङ्गो आज लाग्दै रौतहटमा दुई पक्षबीच झडप, 4 जना घाइते। राष्ट्रपतिमाथि चौतर्फी आक्रमण भइरहेको छ, मन्त्री राजेन्द्र लिङ्गदेन। मुलुकमा बलियो गठबन्धन चाहिएको छ, प्रकाशमान सिंह। देशमा शोषक र भ्रष्टाचारीको कमी छैन, झलनाथ खनालको दावी। राज्य संरचनामा नयाँ प्रविधि बुझ्ने मान्छे हुनुपर्छ, डा सीके राउत। राष्ट्रपति पद बाँडेर सबैलाई दङ्ग पारिएको छ, को को सेन्टिफ्लाइट खाने हुन्, माधव कुमार नेपालको भनाई। राज्य संरचना नयाँ प्रविधि बुझ्ने मान्छे हुनुपर्ने सीके राउतको भनाई। स्वतन्त्र व्यक्तिले राष्ट्रपतिको गरिमा थाम्न सक्दैन, राजनीति व्यक्ति नै चाहिन्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईँहरूलाई कस्तो लाग्छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले राष्ट्रियतामाथि आक्रामक भइरहेको बताएका छन्। हिजो शनिबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठनको महाधिवेशनलाई सम्बोधन गर्दै उनले चौतर्फी रूपमा देशको राष्ट्रियतामाथि आक्रमण भइरहेको कुरा अहिले शीर्ष दलका नेताहरूले नै भन्ने गरेको बताएका हुन्। उनले नेपालको निर्णायकत्व नेपालीको हातमा नभएको कुरा शीर्ष नेताहरूले बताउँदै आएको भन्दै अबको विद्यार्थी सङ्गठनले त्यसमा खबरदारी गर्न सक्नुपर्ने सुझाव दिएका छन्। उनले विद्यार्थीहरू राष्ट्रिय भावना चेतको विकास गर्ने काममा लाग्नुपर्ने बताए। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठन गुण्डा उत्पादन, होल्डर अनुशासनहीन उत्पादन गर्ने सङ्गठन नभई देशभक्त उत्पादन गर्ने सङ्गठन भएको बताए। उनले आफ्नो पार्टीले देशको बारेमा कसैसँग सम्झौता नगर्ने पनि दावी गरेका छन्। मन्त्री राजेन्द्र लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्ष मास्टर अध्ययनरत विद्यार्थी हुनुपर्ने भन्दै सङ्गठनको अधिवेशन थाल्न विद्यार्थी नेताहरूलाई आग्रह गरे। उनले विद्यार्थी नेताहरू स्थानीय तहदेखि प्रदेश र सङ्घमै निर्वाचन लड्ने भए पनि पार्टीले सहयोग गर्न तयार रहेको तर त्यसका लागि अहिलेदेखि नै तयारी थाल्नुपर्ने बताएका छन्। उनले काठमाडौँ केन्द्रित राजनीति गरेर मात्र नेता नहुने जिक्र गरे भने उनले राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हुँ भन्नेलाई अनुशासनहीन हुने छुट नरहेको पनि उल्लेख गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठन विश्वविद्यालयका प्राध्यापकलाई कालो मोसो दल्ने र तालचा लगाउने सङ्गठन नहुने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंह मुलुकमा बलियो गठबन्धन आवश्यक भएको बताउँछन्।
नेपाल प्रेस युनियन दाङले हिजो घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता सिंहले राजनीतिक स्थायित्वका लागि बलियो राजनीतिक गठबन्धनको खाँचो रहेको बताएका हुन्। मुलुक र जनताको हितका निम्ति राजनीतिक समीकरण फेरबदल भइरहन्छ। अब पनि आवश्यकता अनुसार राजनीतिक समीकरण बदलिनुलाई स्वाभाविक मान्नुपर्छ। सुदूरपश्चिम प्रदेशमा सरकार फेरबदलको प्रसङ्ग कोट्याउँदै नेता सिंहले अहिलेको गठबन्धन दिगो रूपमा जान नसकेको आरोप लगाए। संघीयता लगायत उपलब्धि कार्यान्वयनसँगै मुलुकको हितका लागि बलियो गठबन्धन आवश्यक भएको उनको भनाइ छ। काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल भए पनि सरकारमा राम्रा कामलाई साथ र सहयोग गर्ने उद्देश्य अनुसार नै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको प्रकाशमान सिंहको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी असन्तुष्ट बन्दै गएको छ। राजनीतिक एजेन्डा बोल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लगाम लगाउन खोजेको भन्दै राप्रपाले असन्तुष्ट जनाउन थालेको हो। यति मात्रै नभएर राप्रपाले सम्हालेका मन्त्रालयबाट सरकारले अपेक्षाकृत सहयोग पाउन नसकेको प्रधानमन्त्रीको भनाइपछि राप्रपा र गठबन्धनको दूरी झन बढ्दै गएको देखिन्छ। सत्ता गठबन्धनमा राप्रपाले एमालेको पक्ष लिन थालेपछि वाक्क बनेका प्रधानमन्त्रीले राप्रपाको राजनीतिक एजेन्डाबारे बोल्नै बन्देज लगाइदिएका छन्। राप्रपाका मन्त्रीहरूलाई राज्य राज संस्था, हिन्दू धर्म लगायतका विषयमा बोले कारबाहीको विषय बनाउने सार्वजनिक अभिव्यक्ति नै दिएपछि राप्रपा तरङ्गित भएको छ। हुन त प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति संविधानको कार्यान्वयनमा केन्द्रित देखिन्छ, तर जटिल संसदीय अङ्कगणितका कारण राप्रपालाई सरकारमा ल्याउनु परेको तितो यथार्थ बुझेका प्रचण्डले पछिल्लो समय कानुन मन्त्रालयको भूमिकाप्रति चासो व्यक्त गर्न थालेका छन्। कानुन मन्त्री ध्रुवबहादुर प्रधानले एक कार्यक्रममा बोल्दै हिन्दू र राज संस्थाबारे आफ्नो पार्टीले निरन्तर आवाज उठाउने र गणतन्त्रलाई उल्टाउने काममा लागिरहने बताएका छन्। त्यसपछि क्रुद्ध बनेका प्रचण्डले यस्तो अभिव्यक्ति स्पष्टीकरणको विषय भएको बताउँदै संसदमै अभिव्यक्ति दिए। त्यसपछि कानुन मन्त्री प्रधानले सत्ता गठबन्धन दलमा रहेका केही अन्य दलका मागहरू सम्बोधन गर्ने सकेनन्। नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी लगायतका नेताहरू अहिले पनि बन्दी जीवन बिताइरहेका छन्। नागरिक उन्मुक्ति पार्टीले त संरक्षक समेत रहेका रेशम चौधरीलाई रिहाईको प्रमुख एजेन्डा नै बनाएको छ। तर मन्त्री प्रधानले यस्ता खाले मुद्दामा जेल जीवन बिताइरहेका बन्दीलाई रिहा गर्ने बारे कुनै चासो नदेखाएपछि सुदूरपश्चिम प्रदेश सरकारबाट एमाले नमिठो ढङ्गले बाहिरिन पुगेको छ। त्यसपछि एमाले समेत राप्रपाप्रति केही आक्रोशित देखिन थालेको छ। साथै सात दलीय गठबन्धन भित्रका मुख्य शक्तिहरू नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच तिक्तता चुलिँदै गएको छ। गृहमन्त्री नपाएर रासोपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सम्बन्ध चिसिँदै गएको हो। नेपाली काङ्ग्रेस भने हौसिएको छ। हिजो शनिबार काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धनमा खटपट सुरु भएको बताएका छन्। ढिलो चाँडो काङ्ग्रेसले मुलुकको नेतृत्वमा आउने दावी गर्दै उनले वर्तमान सत्ता गठबन्धन लामो समय नजाने पनि ठोकुवा गरेका छन्। प्रवक्ता महतले निर्वाचनमा काङ्ग्रेसलाई पहिलो दलका रूपमा जनमत प्राप्त भए पनि अनेकन चलखेल गरेर सत्ता बाहिर पुर्याइएको भन्दै बिना योजना सत्ता प्राप्तिकै लागि मात्रै गरिएको गठबन्धनमा अहिले नै खटपट आइसकेको बताए। सत्ता सहयात्राका प्रमुख पात्र ओली र उनकै समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डबीच राष्ट्रपति निर्वाचनको विषयलाई लिएर चिसोपन बढ्दै गएको गठबन्धनकै नेताहरूले सार्वजनिक गर्न थालेका छन्। शुक्रबार बसेको उच्चस्तरीय संयन्त्रको बैठकमा समेत राष्ट्रपति निर्वाचनको विषय लिएर प्रचण्ड र ओलीबीच भनाबन्ने भएको थियो। बैठकमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको चयन राष्ट्रिय सहमतिमा गर्नुपर्ने बताएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिवाद गरेको बैठकमा सहभागी एक नेताले भनेका छन्। साथै सुदूरपश्चिम प्रदेशमा एमाले नेतृत्वमा गठन भएको सरकारले विश्वास गुमाए लगत्तै संघको सत्ता गठबन्धन सङ्कटमा फसेको छ। संघमा माओवादी केन्द्र नेतृत्वको सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिने समयमा अनुपस्थित भएपछि मुख्यमन्त्रीले विश्वास गुमाएका हुन्। यो सँगै सुदूरपश्चिम सरकारमा काङ्ग्रेसको एन्ट्री मात्र भएको छैन, वर्तमान गठबन्धन अब कसरी अगाडि बढ्छ भनेर प्रश्न उठेको छ। प्रदेश सरकार गुम्ने अवस्था आएपछि सरकार सञ्चालनका लागि गठन भएको उच्चस्तरीय राजनीतिक संयन्त्र अनिर्णित मात्र भएको छैन। सरकार ढले लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति निर्वाचनमा सहमति खोज्ने पूर्ववत अडान पुनः दोहोऱ्याएका छन्। राष्ट्रपति निर्वाचनका कारण सत्तारूढ गठबन्धनमा खटपट आइरहेका बेला एमालेको सचिवालय बैठकले समेत गठबन्धन सङ्कटतर्फ धकेलिएको निष्कर्षसहित जोगाउन अधिकतम लचक भएर प्रस्तुत हुने निर्णय नै गरेको छ। काङ्ग्रेसले विश्वासको मत दिएपछि हौसेका प्रधानमन्त्री प्रचण्ड भने सुदूर सरकार ढलिसक्दासम्म ढुक्क देखिएका छन्। नाउबा र एमाले विश्वासको मत फिर्ता लिए पनि काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा आउने वातावरण बलियो बन्दै गएको भन्दै माओवादी गठबन्धन टुटे पनि सङ्घीय सरकार जोगिनेमा ढुक्क छ। बिहिबार बसेको माओवादी केन्द्रको बैठकमा सम्बोधन गर्दै प्रचण्डले पार्टीका नेताहरूलाई समेत सत्ता गठबन्धनमा खतरा उत्पन्न भए पनि आफ्नो पार्टी सरकारमा जोगिनेमा ढुक्क हुनुपर्ने ब्रिफिङ गरेका थिए। नेकपा एमालेका तर्फबाट सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनेका राजेन्द्र सिंह राहुलको सभाको विश्वास गुमाएर राजीनामा दिए लगतै काङ्ग्रेसका कमलबहादुर शाहले मुख्यमन्त्रीको नियुक्ति लिइसकेका छन्। काङ्ग्रेस नेताहरूले सँगै गठबन्धन भत्किने क्रम सुदूरपश्चिमबाट सुरु भइसकेको भन्दै काङ्ग्रेस नेतृत्वको सरकारमा माओवादी केन्द्र पनि सहभागी हुने बताइसकेका छन्। तर माओवादी केन्द्रका नेताहरूले भने यस विषयमा कुनै प्रतिक्रिया जनाएका छैनन्। एमाले सचिवालय बैठकपछि उपमहासचिव प्रदीप कुमार गेवालीले गठबन्धन टिकाइराख्न चुनौती खडा भएको भन्दै एमाले यसलाई जोगाउन लचक भएर अगाडि बढ्ने निर्णय भएको सुनाएका छन्। वर्तमान गठबन्धन निर्माण गर्न भूमिका खेलेको एमाले नै गठबन्धन चुनौतीमा रहेको निष्कर्षमा पुगेपछि राष्ट्रपति निर्वाचन अघि नै नयाँ सत्ता समीकरण बन्ने आकलन सुरु भएको छ। काङ्ग्रेस हौसिएको देखेर एमाले हच्किएको मात्रै छैन, माओवादीसित सशङ्कित समेत भएको छ। प्रतिपक्षी दल काङ्ग्रेसले भने गठबन्धन भत्काएर पुरानै गठबन्धन बिउताउने प्रयास सार्थक हुन थालेको प्रतिक्रिया दिएको छ। सुदूरपश्चिमबाट भत्किन सुरु भएको छ। राष्ट्रपति निर्वाचन अघि नै वर्तमान सत्ता गठबन्धनमा फेरबदल आइसक्नेछ, एक नेताले भने। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले काङ्ग्रेसले ढिँडो चाँडो सरकारको नेतृत्व गर्ने दावी गरेपछि नेकपा एमाले झन आक्रोशित हुन थालेको छ।